आज म तपाईहरुलाई यो नेपालको विकासमा पर्यटनको भूमिका, नेपालको विकासमा पर्यटनको भूमिका भन्ने यो शीर्षकमा निबन्ध सेयर गर्न गइरहेको छु। तपाईले यदि यो शीर्षकमा तपाईले प्र्याक्टिस गर्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर तपाईले यो टपिकमा यो निबन्ध लेख्नको निम्ति प्र्याक्टिस गर्न सक्नुहुन्छ। नेपालको विकासमा पर्यटनको भूमिका यो निबन्धको फर्म्याटमा तपाईले चाहिँ लेख्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, म यसको निम्ति यो निबन्धको बारेमा यो निबन्ध सेयर गर्न गइरहेको छु। यसको बारेमा म तपाईलाई सुनाउने छु, तपाईले सुन्न सक्नुहुन्छ र सुनेर तपाईले चाहिँ बुझ्नुभएको कुराहरू तपाईले आफ्नो निबन्ध लेख्दाखेरि त्यसमा तपाईले समावेश गरेर बुझेको कुराहरू तपाईले लेख्न सक्न, प्र्याक्टिस गर्न सक्नुहुन्छ यो शीर्षकमा। हुन्छ, म तपाईलाई चाहिँ सुनाउने छु, तपाईले चाहिँ सुन्न सक्नुहुन्छ। नेपालको विकासमा पर्यटनको भूमिका। पर्यटन अहिले विश्वव्यापी संस्कृति भइसकेको छ। हरेक देशका नागरिकहरू देशभित्र वा देशबाहिर घुम्न रुचाउँछन्। नयाँ ठाउँ र परिवेशबारे जान्न होस् वा भ्रमणबाट मनलाई आनन्द दिन होस्, मानिसहरू यात्रामा निस्कने गर्छन्। नेपाल पनि विदेशी नागरिकहरूको गन्तव्य देशको रूपमा परिचित हुन खोजिरहेको मुलुक हो। यहाँ पर्यटकहरूको आगमन हुन थालेको सयौं वर्ष बितिसकेको छ, तर यसले देशको आर्थिक वृद्धिमा नै उल्लेख्य प्रभाव पार्न थालेको वा पर्यटनले उद्योगको रूप लिएको धेरै वर्ष भएको छैन। नेपालको सन्दर्भमा पर्यटन राष्ट्रिय आयको विशेष क्षेत्र हुन पुगेकोले देशको विकासमा यसको महत्त्वपूर्ण भूमिका रहने देखिन्छ। पर्यटकीय हिसाबले नेपाललाई महत्त्वपूर्ण स्थल मानिन्छ। खासगरी प्राकृतिक सुन्दरता नै यसको मुख्य आधार हो। विश्वकै अग्ला हिमशिखरहरू यहाँ हुनुले यसले विदेशीहरूको गन्तव्य बन्ने सौभाग्य पाएको हो भन्दा फरक नपर्ला। भौगोलिक विशिष्टता र विविधता, सांस्कृतिक एवं ऐतिहासिक सम्पन्नता नेपालका पहिचान हुन्। यिनै विशेषताहरूको अवलोकन, अध्ययन र अनुभव हासिल गर्न आउने पर्यटकहरूको सङ्ख्या करिब 10 लाख पुग्न लागेको पाइन्छ। एकजना पर्यटकले प्रत्यक्ष अप्रत्यक्ष हिसाबले 3 जनालाई रोजगारी दिन्छ भन्ने मान्यता छ। यस हिसाबले करिब 30 लाख जनसङ्ख्या यस क्षेत्रसँग सम्बन्धित छन्। यदि पर्यटकको सङ्ख्यालाई दोब्बर मात्रा बनाउन सक्ने हो भने विदेशमा काम गर्न गएका युवाहरू देशभित्रै अटाउन सक्ने सम्भावना देखिन्छ। पर्यटकको क्षेत्रमा नेपालका विराट सम्भावनाहरू रहेका छन्। हिमालयको प्राकृतिक विशिष्टता मात्र होइन, धार्मिक हिसाबले पनि यसलाई विश्वकै महत्त्वपूर्ण धार्मिक गन्तव्य बनाउन सक्ने देखिन्छ। विश्वमा रहेका करिब 1 अरब बौद्ध धर्मावलम्बी र करिब 80 करोड हिन्दू तीर्थयात्रीलाई नेपाल ल्याउने आधार हामीसँग छन्। बुद्धको जन्मभूमि लुम्बिनी र हिन्दू धर्मका आराध्य देव पशुपतिनाथको मन्दिर नेपालमा छन्। धार्मिक पर्यटनका लागि जीवनमा एकचोटि निस्कने मानिस धेरै हुन्छन्। छिमेकी मुलुकहरू चीन र भारतका धार्मिक पर्यटकहरूमध्ये 10%लाई मात्र नेपाल ल्याउन सके यहाँ आर्थिक विकासका निम्ति अरू केही गर्नु पर्दैन। पर्यटनको विकासमा सरकारले विशेष चासो दिनु आवश्यक छ। देशमा राजनीतिक स्थिरता र शान्ति कायम रहे नियमित रूपमा पर्यटन बढ्छन्। त्यसमाथि हाम्रा पर्यटकीय स्थलहरूका प्रचार प्रसार, पर्यटकहरूलाई सुरक्षा र सुविधा उपलब्ध गराउन सके अझ यसमा गति आउनेछ। नेपालको छिमेकी मुलुक चीनमा वर्षेनी 6 करोडभन्दा बढी विदेशी पर्यटक आउँछन् भने थाइल्यान्डले पनि करिब 60 लाख पर्यटक भित्र्याउँछ। नेपालले पनि बढीभन्दा बढी पर्यटक आउने वातावरण बनाएर आर्थिक विकासमा योगदान गर्न सक्नुपर्छ। नेपालको समग्र विकासमा अन्य उद्योग र सेवाको क्षेत्रबाट हुने योगदानको तुलनामा थोरै लगानीमा पर्यटन क्षेत्रले निकै धेरै योगदान दिन सक्छ।
यसलाई मजदुरहरूको देशको रूपमा भन्दा गुणस्तरीय आतिथ्यता प्रदान गर्ने सुन्दर र सभ्य मुलुकको रूपमा विश्वमा चिनाउन पर्यटकको विकासमा गति दिनु अपरिहार्य भइसकेको छ। यो चाहिँ रहेको थियो नेपालको विकासमा पर्यटनको भूमिका भनेर चाहिँ भन्ने यो शीर्षकमा निबन्ध मैले तपाईँलाई चाहिँ सेयर गरेँ। नेपालको विकासमा पर्यटनको भूमिका भन्ने यो शीर्षक तपाईँले चुज गरेर पनि तपाईँले आफैले पनि यसको निबन्ध तपाईँले लेख्न प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ पढेको कुराहरू, बुझेको कुराहरू र सुनेको कुराहरू तपाईँले चाहिँ त्यो कुराहरूलाई चाहिँ समावेश गरेर निबन्धको फर्म्याटमा तपाईँले चाहिँ निबन्ध लेख्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यस्तै यस्तै शीर्षकहरूमा निबन्ध म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।